फर्सी नेटवर्क हेर्न कै लागी।
ए भुइँचालो आयो रे, पुरा भुइँचालो आयो रे, भागा भाग, यस्तै भुइँचालो आएको थियो। त्यो दिनदेखि डाइटिङ गर्ने मन लागेन।
भात खाएको खै?
त्यहाँ त्यसपछि त बाँचिन्छ कि मरिन्छ थाहा छैन, डाइटिङ कहाँ कुराउनु, कता स्लिम बन्नु, कता डाइटिङ गर्ने, माग्न लाज होइन। क्यालेन्डरतिर हेर्थेँ, वर्षिक के रे, हे कति हालेको,
चिया खान्छु तर ब्ल्याक टी, म डेरी खाँदिनँ, सो ब्ल्याक टी चाहिँ खान्छु, एकदमै खान्छु। अदरक मरिचहरू हालेको त्यस्तो छ नि, त्यो मसाला खालेको टी मनपर्छ ब्ल्याक टीमा पनि के, अदुवाहरू हालेको।
त्यो सबै हालेकोमा मलाई चाहिँ अलिकति चामल पनि हालिदिएर दाल पनि हालिदिएर छिस्स त्यसमा अलिकति छिस्स गरेर छ नि सिटी लगाएपछिको त्यो खिचडी पनि चल्छ मलाई चाहिँ। अब अदुवा लसुन जिरा मरिच हालेपछि किन चिया हाल्नु, अलिकति चामल हाल्ने बरु, च चाहिँ हाल्ने हो, त्यो सबै हालेको चिया चाहिँ नहाल्ने, चामल हाल्ने क्या।
तपाईँले कहिले खानुभएको छ? यस्तो मिठो हुन्छ अदुवा हालेको, दालचिनी हालेको चिया कति मिठो हुन्छ।
पेट त क्वाइँ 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 गर्न थाल्छ। जज छु, अब प्रोग्राम सुरु भइसक्यो, डान्स हेर्नै पर्छ, मैले नै हेर्नुपर्ने, फेरि जज हेर्नै पर्ने छ। यताबाट नि आउला जस्तो गर्छ, तल अन्त पनि जाला जस्तो गर्छ, हा गरेर बसिरहेको थिएँ होइन। एउटा साइडमा हेरेर के भन्दा थाहा छ, दीलिप रायमाझी त पुरा जाँड खाएर जज गर्छ।
कस्तो कस्तो बेलामा
अगाडिबाट गएको मेरो सुन्नु, पछाडिबाट गएको उहाँको सुन्नु।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ राधिका र यति बेला हामीसँग फुड टक गर्नको लागि दुईजना कलाकार हुनुहुन्छ, जो मध्ये चाहिँ एकजना चाहिँ एकदमै भात प्रेमी हुनुहुन्छ मलाई जहाँसम्म थाहा छ, र एकजना चाहिँ यस्तो हुनुहुन्छ सकेसम्म भातलाई चाहिँ इग्नोर नै गरौँ भन्ने खालको। र आज चाहिँ म उहाँहरू दुईजनासँग फुड टक गर्नेछु र फर्स्टमा उहाँलाई इन्ट्रोड्युस पनि गरौँ। हामीसँग हुनुहुन्छ दीलिप रायमाझी दाई, सँगसँगै प्रियंका कार्की दिदी। फर्स्ट अफ अल तपाईँहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
म भात प्रेमी भन्नु न,
म भात प्रेमी, अलिअलि इन्डस्ट्री हल्ला भएको थियो, अब नेपालै हल्ला हुने भयो नि तपाईँको।
गड, त्यो हल्ला मेरो कानसम्म पनि आइपुगेको थियो क्या दाइ खासमा।
त्यही भएर अब तपाईँको प्रोग्राम मार्फत
होइन तपाईँको त्यो हल्ला कसरी रोक्ने त? 3 थाल भात खाएको अहिले पनि खानुहुन्छ प्लिज।
यो च्यानल मार्फत होइन, जमानामा हो नि त, एकादेशमा होइन। मैले अहिले दुई थाल तिन थालबाट दुई थालमा झरिसकेँ म।
Oh my God, मैले सुनेको त हुन्छ नि दीलिप दाईले त हुन्छ नि खाजाको टाइममा पनि भातै खानुहुन्थ्यो अरे कि।
होइन, मैले एकचोटि घट्नु पऱ्यो भनेर होइन, मैले डक्टरमा नि गएर सल्लाह गरेँ होइन। मैले डाक्टर साहब म अलिकति घट्नु पऱ्यो, मलाई अब खानामा मान्छेले चाहिँ मोटायो भने होइन, अलिकति डाइटिङ साइटिङ पनि भन्छन्, यो के कसरी गर्ने हो भनेर एउटा डाइटिसियन डक्टरसँग सल्लाह गरेको। अनि तपाईँले चाहिँ हेर्नुहोस्, अब रोटी खाने गर्नुहोस्, डिनरमा रोटी खाने गर्नुहोस्, लन्चमा डिनर खाने रोटी खाने गर्नुहोस् भन्नुभयो। अनि मैले भने सोधेँ अनि सर डिनर पछि खाने कि लन्च पछि खाने भनेको क्या, खाना अगाडि खाने खाना पछि खाने भनेको। डक्टरले झन्डै कुटेर पठायो मलाई त, त्यो होइन क्या, डाइरेक्ट दुइटा रोटी खाने भनेदेखि त्यस्तो टाइपको मान्छे हो म चाहिँ खासमा।
ओके,
तर त्यो कहिले फलो गर्नु भएन होला?
मैले फलो चाहिँ एक
देखिन्न सक्नु भएन कि सक्नु भएन?
दुई दिन गरेँ र अनेस्टली मैले राम्रो कुरा भन्छु है, रमाइलो कुरा। अब सुन्नुहोस्, मलाई एकदम च्यालेन्ज आयो होइन, लाइफमा एकदम च्यालेन्ज आयो मलाई चाहिँ।
अब सुन्नु,
अब एकदम मलाई एकदम कम्पिटिसन भयो होइन, जसले पनि भात भात प्रेमी भात प्रेमी, यतै गयो भात, तपाईँ भात धेरै खानुहुन्छ अरे नि, कहिले कहिले फाइदा नै हुने कि होटलमा हुन्छ नि, तपाईँ त धेरै खानुहुन्छ अरे नि, धेरै हाल्ने
अब सुन्नुहोस् दीलिप रायमाझीबाट भातको समाचार।
धेरै हाल्ने
क्या। हस्, पहिला त म क्यालेन्डर हेर्थेँ खाना थप्दाखेरि क्या, कति थप्न आएको थाहा हुन्छ नि, माग्न लाज होइन। क्यालेन्डरतिर हेर्थेँ, वर्षिक के रे, हे कति हालेको होइन, नसकेर क्यालेन्डर हेर्न थाल्थेँ।
भयो भन्न नसकेर चाहिँ बहाना भयो।
नभन्नलाई
क्यालेन्डर खाना थाल्न हाल्नु लाग्यो नि क्यालेन्डर हाल्थेँ, ए गर्थेँ होइन। त्यो क्यालेन्डर हेर्ने चलन थियो। अब यस्तै क्रममा मैले के भन्ला अलिक कुरै बिर्सेँ मैले।
एउटा कुरा सेयर गर्छु,
भातको एउटा कुरा सेयर गर्छु भन्नु बिर्सिन्छ भयो त, यस्तै हो डायलग बिर्से जस्तै।
म आउँछु डाइरेक्ट बिर्सेँ जस्तो।
एकछिनमा सम्झिनु होइन, हामी आउँ। तर प्रियंका दिदी चाहिँ यस्तो हुनुहुन्छ सकेसम्म भात चाहिँ इग्नोरै गरौँ भन्ने होइन, टिममा पनि एकदम चर्चा छ प्रियंकाले चाहिँ एकदमै प्रियंका चाहिँ फुड कन्सियस छ भन्ने कुरा छ होइन। भात कुनै टाइम हुन्छ नि लङ टाइम नखाएको टाइममा चाहिँ एकदमै मिस भएर एकैचोटि धेरै खानुभएको त्यस्तो छ कि छैन?
धेरै समयसम्म भात नखाएर भात चाहिँ खान्छु, तर म एकदम धेरै चाहिँ मेरो एपेटाइट अलिकति कम नै छ कि, अनि मलाई फेरि त्यो भातमा कति थोक हालेर खान्छ नि मान्छेले, मलाई चाहिँ त्यसरी पनि मन पर्दैन। दाल र भात मात्रले पनि अघाउँछ क्या मलाई चाहिँ। अनि त्यसरी पनि हो, मलाई खासै एकदम भात चाहिँ म रुचाउनु, पहिला सानैदेखि नरुचाउने, भातभन्दा अरू नै खान पाए हुने जस्तो हुने। अनि त्यो गर्दै गइसकेपछि अनि अब स्पेसली अहिले चाहिँ यो भात नखाने चिजलाई मैले झन् यसलाई एडभान्टेजमा चेन्ज गरिदिएँ कि झन् नखाने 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 भएको भए भयो। अनि त्यसैले
म त्यो कुरामा म बिर्सिन्छु, मैले बिर्सिन्छु, सम्झेँ मैले, बिर्सिहालेँ, सम्झिन्छु।
ओके ओके, सम्झिनु
अनि म यस्तो खाने मान्छे होइन त। अब मैले खाना खानलाई छोडिदिएँ, अब डाइटिङ, भात खान छोडिदिएँ मैले, लिटरली छोडिदिएँ मैले, लिटरली छोडिदिएँ मैले।
ओ my God, अचम्मै भयो नि त।
6 महिना खाइनँ मैले, प्रमिस, म एकदमै खाइनँ मैले, 6 महिनासम्म खाएन होइन।
रियली?
6 महिनाको दिन मैले खाएँ ब्राउन राइस, त्यो पनि राइस नखाने मान्छेले ब्राउन राइस खाएँ 6 महिना, 6 मन्थ म स्लिम ट्रिम टक कलर हल्का कटमा आइसकेको थिएँ होइन।
6 महिनापछि खाना खाएको, 6 मन्थ तिमीले पनि खाएको छैन होला त्यस्तो लङ त।
त्यस्तो त खाएको छैन होला।
मलाई यस्तो निन्द्रा लाग्यो, 10 भात अनि भात लाग्यो, लागेर यस्तो सुतेको नि, टक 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 टक, ए भुइँचालो आयो रे, पुरा भुइँचालो आयो रे, भागा भाग, यस्तै भुइँचालो आएको थियो।
भात लाग्यो कि दाइ?
72 सालको वैशाख 11-12 गतेको दिन नै परेछ त्यो, त्यही दिन खाएछु भुइँचालो।
Oh my God!
त्यो दिन भुइँचालो, त्यहाँदेखि त्यही दिन परेछ भुइँचालो आएको दिन परेछ कि खाएको क्या।
सायद त भात खाएरै भुइँचालो आएको थियो होला कि।
त्यो दिनदेखि डाइटिङ गर्नै मन लागेन।
भात खाएको खै
त्यहाँ त्यसपछि त बाँचिन्छ कि मरिन्छ थाहा छैन, टाटा टाटा कहाँ कुराउनु, कता सिलिम भन्नु, कता डाइटिङ गर्नु। त्यहाँदेखि त दिएको त्यही, त्यहाँदेखि दिएको 72 सालदेखि आजसम्म डाइटिङ गरेर गरेको छु। डाइटिङै बिर्सेँ मैले त, डाइटिङ भन्ने एउटा दिमागमा एउटा डिलेट बटन हान्ने मैले त्यसपछि त।
Oh my God,
हजुर मेरो चाहिँ यस्तो छ हजुर कहानी।
मुखै दुयो
एकदमै गाह्रो भइरहेको के हुन्छ नि हाँस्न।
भनेपछि तपाईँले भात खान छोडेको भएर भूकम्प आएको रहेछ।
मैले
एक्ज्याक्टली होइन, भात छोडेको मान्छेले भात खाएको भएर भूकम्प आएको रहेछ।
खै के भएर म नि आजसम्म कन्फ्युजै छु, के भएर, त्यही भएर म खाउँ कि छोडौँ, खाउँ कि छोडौँ कन्फ्युज छु।
खाऊ कि छोडौँ होइन?
Oh my God, दाइ कस्तो एकदमै रमाइलो मेमोरी सेयर गर्नुभयो। जस्तो प्रियंका दिदीको खानामा चाहिँ प्रायोरिटीमा चाहिँ के के खानेकुराहरू पर्छ? जस्तो भात त तपाईँको अब आउटै भइसक्यो होइन लिस्टबाट होइन, त्यो मध्ये चाहिँ हुन्छ नि प्रायोरिटीमा के के कुराहरू छ कि खानामा?
म एकदम फुडी होइन कि, सो मलाई एकदम खोजी मान्छेलाई कस्तो के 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 खान मन लाग्छ नि, तल तल लाग्छ, यो लाग्छ नि, मलाई चाहिँ त्यस्तो केही हुँदैन कि। सो म चाहिँ एकदम सिम्पल खानामा पनि एकदम खुसी हुने मान्छे हो। मलाई एकदम धेरै यस्तो परिकारहरू पनि चाहिँदैन। नर्मली म घरमा हुँदाखेरि पनि एकदम धेरै सालड्सहरू खान्छु होइन, अलिकति खाएर अगाइहाल्छु। एकदम धेरै रारा खान्छु म झोल हालेर, एकदम मनपर्छ। एकदम मनपर्छ रारामा झोल हालेर खान, त्यो चाहिँ मेरो फेभरेट हो। उहाँले पनि मलाई यो होल सुटिङभरि त्यही मात्र खाएको देख्नुभयो होला होइन। सो मेरो फुड ह्याबिट चाहिँ एकदम इजी छ कि, एकदमै इजी छ।
कुनै टाइम प्रियंका म पनि खान्छु भनेर सेयर गर्नुभएको छ कि छैन?
भात चाहिने मान्छेले लाइक के मन लाग्छ?
उसको अर्को एउटा फेभरेट रोल पनि मनपर्छ उसलाई, रोल रारापछि उसको फेभरेट भनेको मैले देखेको होइन, रोल उसको फेभरेट हो होइन त।
रोल रोल हो।
र
तपाईँलाई पनि मैले रोल खाने बानी गराइदिएको थिएँ नि बुगी बुगीमा।
भुगी भुगीमा
कविराजलाई पनि इनफ्याक्ट कवि पनि यस्तो भात खानु पर्ने मान्छे होइन, अनि जहिले पनि त्यो खाना अर्डर गर्ने दाइले चाहिँ मलाई सोध्नुहुन्थ्यो। अनि म अब त्यहाँ कसरी भात खाने जज भइरहेको बेलामा होइन, हात कहाँ झर्छ, बरु रोल खान एकदम इजी हुन्छ होइन। सुरु सुरुमा चाहिँ यो रोल खाएर के खाएको के खाएको, तर पछि पछि दुवैजना चाहिँ त्यही रोल खाएर अगाउन थाल्ने भइसकेको थियो। आखिर बानी त गर्ने हो नि त बडीलाई।
त्यो चाहिँ होइन, हामीले ह्याबिट बनाउनु पर्छ कि दीलिप दाइले बिचरा भात चाहिँ छोड्न सक्नु भएन। दाइ कुनै टाइम हुन्छ नि भात एकदम धेरै खाएर त्यो
तपाईँ बिहानै भात खाएर आउनु थाल्नुभयो थियो है बुगी बुगीमा, मैले भात खान दिँदैन।
त्यो भयो सन्चै भयो नि त, जे खायो नि भयो नि त। त्यसपछि त दिनभरि खाए पनि भयो नखाए नि भयो, कहिले के टन्न दिएर हिँडेपछि सकेसम्म चान्स पाएसम्म चाहिँ म यसो माहौल हेरेर त्यो ठाउँको म इन्भाइरोमेन्ट बुझ्छु पहिला, त्यो ठाउँमा चाहिँ अब लन्च ब्रेक हुन्छ कि हुँदैन, के हुन्छ कसो हुन्छ।
यसले भात खान दिँदैन।
अनि बरु मलाई चाहिँ तपाईँले एउटा अचम्म लाग्दो लाज लाग्दै कुरा सुन्नुहुन्छ, लाजै लाग्ने होइन भन्नै लाज लाग्ने, मलाई चाहिँ लाज लाग्ने, तपाईँलाई हाँस उठ्ने।
सुनौँ न, लाज होइन हाँसो लाग्छ होला
म जति बजे पनि भात खान सक्छु, जति बजे पनि खान सक्छु, म 6 बजे पनि खाइदिन सक्छु।
जति बजे पनि।
मान्छे हुन्छ नि ओ my God,
बिहानको 6 बजे
बिहान 6 7 8 9 10 any time any time म सक्छु होइन।
any time appetite के भातको लागि, भात दाल भुटिया भात fry rice, any kind of rice के,
त्यो अहिले भात अर्डर गरौँ कि हामी के हो?
जे जुनै पनि राइस भनेपछि अब राइस किलर टाइपकै हो क्या म।
जस्तो हजुर ठ्याक्क नेपालमा हुँदाखेरि त्यति नेपालमा हुँदाखेरि त भात सहजै पाइन्छ होइन, युएसमा बस्दाखेरि चाहिँ भात कतिको मिस गर्नुहुन्थ्यो, पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन, रेगुलर बनाउँथ्यो कि
पाइहाल्छ होइन, वर्ल्ड वाइड जहाँ पनि पाइहालिन्छ। स्पेसली म चाहिँ यस्तो कोरिया अनि जापान, चाइनिज कन्ट्रीहरू, हङकङतिर जाँदा चाहिँ म 3-4 दिनसम्म भोको परेको छु। त्यहाँ स्पेसली राइस चाहिँ पाइन्छ होइन, राइससँग डाइरेक्ट खानेकुरा भएन।
स्टिकी राइस मात्रै पाउँछ नि त त्यहाँ।
अनि त्यो राइससँग पाउने अब भेजिटेबलहरू हुनु पनि, दाल हामी त अलिकति भेजिटेबलहरूसँग खाने छन् बानी हुन्छ नि त, अनि त्यो चिजहरू केही पनि नपाउने क्या। अनि कतिसम्म नपाएपछि अनि ससहरूसँग अनि केचपहरूसँग राइस खाएको छु क्या। त्यो चाहिँ मेरो अलिकति दुःख लाग्दो।
अलिक दुब्लाउनु पनि दुःख लाग्दो त केही होइन है,
त्यो चाहिँ भात खान नपाएको बिचरा टाइपको के हुन्छ नि बाहिर जाँदाखेरि।
खानै नभएको भए पनि ल बिचरा भन्नलाई त्यो त
त्यही पनि अहिले
त्यो कुनै टाइम त हुन्छ नि म हिरो हो होइन, अलिकति तपाईँको पेट पनि पुट्ट आइरहेको छ नि त होइन, दीलिप राईमा चाहिँ भन्ने बित्तिकै छोपिरहनु भएको छ, पेट पनि आउँछ कि टक्क दिमागमा होइन,
मोटाएर आउनुभएछ अमेरिकाबाट, अस्ति दुब्लो भइसकेको थियो सुटिङको बेला।
म भन्छु अनि भनौँ न,
अलिकति म चाहिँ हिरो मेन्टेन गर्नुपर्छ, मैले भात छोड्नुपर्छ, एकदम स्लिम ट्रिम हुनुपर्छ भन्नेतिर ध्यान गएन तपाईँको कुनै टाइम?
जान्छ मेरो एभ्री डे जान्छ ध्यान, म एभ्री डे जान्छ। म एउटा हिरो, म एउटा एक्टर हो, मैले चाहिँ मेन्टेन गर्नुपर्छ, अलिकति बडी मेन्टेन गर्नुपर्छ लाग्छ होइन। जब लन्च ब्रेक हुन्छ अनि ठक्क खाना हातमा आउँछ, सबै बिर्सिन्छु क्या, डिलिट हुन्छ सबै, कता जान्छ जान्छ। मजाले खाइसकेपछि झसङ्ग याद आउँछ, हे तेरिका भरेदेखि त भन्छु होइन।
अनि फेरि याद आउँछ।
त्यो गर्न थालेको धेरै भयो। त्यो भुइँचालोदेखि अब त्यसपछि भुइँचालोबाट सुरुवात थियो, भुइँचालोपछि सबै हिँड्नु भयो। अब फेरि गर्नु पर्ला।
जस्तो मैले प्रियंका दिदीलाई अलिकति जोड्न चाहेँ, जस्तो तपाईँ बिचमा एकदमै स्लिम हुनुभएको थियो, अहिले चाहिँ अलिकति मोटाउनु भएको छ होइन, कि अलिकति डाइट चेन्ज भएको हो तपाईँको खाना अलिक?
होइन, मलाई धेरैजनाले एकदम नराम्रो देख्यो भन्न थाल्नुभयो कि म एकदमै दुब्लो, म 50 केजिस पनि थिएन एउटा पोइन्टमा, 47 48 थिएँ होइन। अनि धेरै अब मेरो एकदम नजिकको फिल्म इन्डस्ट्रीकै मेरो साथीभाइहरूले पनि, इभन दिपा दिदीले पनि एकदम सुहाएन भन्यो नि, शानले पनि मलाई तेरो टाउकोमा टुल्को बाहेक केही देख्दैन भने फोटोहरूमा पनि यो एकदम निस्किने होइन हड्डीहरू। अनि मेरो यो हड्डी एकदम प्रमिनेन्ट छ कि म दुब्लायो भने यो झन् निस्किने। अनि जे होस् अब मान्छे एउटा फिगर मेन्टेन गर्ने त राम्रो देख्नलाई हो नि त, अब not to look like a skeleton नि। अनि त्यहाँबाट चाहिँ अनि अहिले चाहिँ मैले त्यो वेटभन्दा एटलिस्ट 6-7 kgs put on गरेर 55 56 चाहिँ ठिक्क देख्दो रहेछ भनेर, सबैले ठिक्क देखिरहेछ भनेपछि अनि सो त्यो वेटमा चाहिँ बसेँ।
अहिले चाहिँ एकदम ठिक छ। यो कुरामा के भन्नु छ त प्रियंका दिदीलाई पहिलाको स्लिम मलाई प्रियंका मन पऱ्यो अथवा अहिलेको प्रियंका मन पऱ्यो तपाईँलाई चाहिँ?
प्रियङ्कामा एकदमै अहिले नै पज गरिदिनु अब लाइफभरि, पज, यसमै पज हानिदिनु, अब यसमा पज हानिदिनु यसमा
हस्, किन भन्दा त्यो उहाँको लिस्टमा अहिलेको प्रियङ्कामा भात छैन नि त।
एकदमै होइन। यो एकदम फिट एन्ड फाइन छ, एकदमै
यो चाहिँ अलिकति एकदम स्किनी होइन, this is fit.
एकदमै भरिभराउ होइन, भरिभराउ।
त्यही हजुर चाहिँ हुन्छ नि ड्रिङ्कमा चाहिँ चिया कफी चाहिँ कतिको लिनुहुन्छ? जस्तो सुटिङमा सेटमा हुँदाखेरि चाहिँ म्याक्सिमम् नै कफी भन्दा पनि चिया चाहिँ बढी हुन्छ होइन?
एकदम रमाइलो कुरा सुनाउँछु है, अब कति कुरा थाहा हुँदैन। म चिया र कफी खाँदिनँ, म खाँदिनँ।
खानुहुन्न
कहिले कहिले अब कोही ठाउँमा अब पाहुनाहरू बोलाएको बेलामा हुन्छ नि, अब दिनुहुन्छ भने लिन्छु, अनि एक दुई सिप खाएको जस्तो गर्छु होइन। अनि बिस्तारै अनि कतातिर हुन्छ यसो फाल्ने ठाउँ पाएसम्म फालिदिन्छु।
यो ट्रिक चाहिँ राम्रो लाग्यो कि मलाई, भात थप्ने बेला पनि यताउता हेर्ने,
खान्न भन्दिनँ होइन, खान्न भन्दिनँ, तर म चिया कफी चाहिँ खान्न भन्नाले त्यस्तो कसम खाएर म खाँदै खान्न म यस्तो भन्ने होइन, त्यति मन पर्दैन, त्यस्तो ऊ छैन, रहर छैन।
सकेसम्म लिनुहुन्न त्यो चाहिँ।
सकेसम्म पनि खाँदै खान्न। मगाएर कुनै पनि रेस्टुरेन्टमा जाँदा, कहीँ घरमा कहीँ पाहुनामा मलाई त्यो बानी नै छैन चिया कफी खाने चाहिँ।
ओके, हजुरलाई हटलेमा आइरहेको छ, हजुर लिनु सक्नुहुन्छ।
मेरो होइन त्यो, हजुरकै हो त्यो।
कसको हो?
हजुर लिसियोस्।
होइन होइन, म समात्छु
झन् त्यस्तो हटले त झन् म खानै सक्दिनँ, हट कुरा त म केही खानै सक्दिनँ। म चाहिँ किन अलरेडी हट छु कि जस्तो लाग्छ है, कहिले कहिले कन्फ्युज हुन्छु।
म फेन्ट हुन लागिसकेँ कुरा सुनेर।
मलाई कोल्ड चिज मात्रै मनपर्ने क्या, कोक होइन होइन, अलिकति चिसो कुराहरू मात्रै मनपर्छ, तातो कुरो हाल्नै मन लाग्दैन क्या मलाई। सकेसम्म चिसै चिजहरू मात्रै हाल्नु जस्तो लाग्छ होइन त प्रियंका?
एकदम।
म त्यस्तो टाइपको छु क्या।
ओके,
तर हट चिजहरू खाएपछि हटनेस झन् बढ्छ नि, थाहा छ छैन?
ए हो र,
हट हुन चाहनुहुन्छ भने चाहिँ हेर्नुहोस्, हट मान्छेले दिनुभएको टिप्स हो फेरि।
ल ठिक छ, म त्यसो भए पनि
ओके, चिया कफीसँग हुन्छ नि हजुरको चाहिँ कस्तो रिलेसन छ, कतिको लिनुहुन्छ तपाईँ सेटमा हुँदाखेरि चाहिँ स्पेसली?
चिया खान्छु तर ब्ल्याक टी, म डेरी खाँदिनँ, सो ब्ल्याक टी चाहिँ खान्छु, एकदमै खान्छु।
ओके,
तर मलाई अदरक मरिचहरू हालेको त्यस्तो छ नि, त्यो मसाला खालेको टी मनपर्छ ब्ल्याक टीमा पनि के, अदुवाहरू हालेको।
त्यो सबै हालेकोमा मलाई चाहिँ अलिकति चामल पनि हालिदिएर दाल पनि हालिदिएर छिस्स त्यसमा अलिकति छिस्स गरेर छ नि सिटी लगाएपछिको त्यो खिचडी पनि चल्छ मलाई चाहिँ।
पानीमा हालिदिने
अदुवा लसुन, अब अदुवा लसुन जिरा पनि हाल्ने, किन चिया हाल्नु, अलिकति चामल हाल्ने बरु, च चाहिँ च नै हाल्ने हो, त्यो सबै हालेको चिया चाहिँ नहाल्ने, चामल हाल्ने क्या, च चाहिँ च नै हाल्ने होइन।
नसक्ने भइसक्यो म। तपाईँले कहिले खानुभएको छ? यस्तो मिठो हुन्छ अदुवा हालेको, दालचिनी हालेको चिया कति मिठो हुन्छ।
चियापत्तीको ठाउँमा।
चियापत्तीको ठाउँमा च नै हाल्ने, चना पनि चल्छ, चना पनि चल्छ, चिया चामल पनि चल्छ, अनि छिस्स सिटी लगाउनुपर्छ, अनि त मलाई चाहिँ त्यो चाहिँ चल्छ, त्यो चाहिँ हट पनि चल्छ त्यो चाहिँ।
ओके, अझ रमाइलो कुरा। ओके, भात त हट कुल जस्तो भए पनि हजुरलाई चल्छ नि होइन? यो कुरामा पनि, यो प्रश्नमा पनि सायद रमाइलो आन्सर आउँछ भन्ने होप छ मलाई चाहिँ होइन। डायरियाको चाहिँ अनुभव छ कि छैन तपाईँलाई कुनै टाइम फुड पोइजन भएर?
हेर्नुहोस्, यो त एकदमै रमाइलो एक्सपिरियन्स छ मेरो। म एकचोटि चाहिँ नि यो चाहिँ मेरो, म एउटा लन्डनमा एकचोटि
के हामी
एकदम डिटेल दिनु पर्दैन है, एकदम पर्दैन प्रोसेसको चाहिँ।
म डिटेलमा दिनु पर्दैन, जज ल म सर्ट गरेर भनिदिन्छु। म जज थिएँ, डान्स कम्पिटिसनमा जज थिएँ। मलाई स्टेजमा जजको डान्स जब स्टार्ट प्रोग्राम भयो नि, मलाई थाहा भयो क्या मेरो फुड पोइजन भएर छ मलाई। प्रोग्राम होइन युएसएमा होइन, युकेमा, युके डान्स कम्पिटिसनमा, युकेमा पेट त क्वाइँ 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 गर्न थाल्छ।
मेरो कपमा हो अर्कै। ए
जज छु, अब प्रोग्राम सुरु भइसक्यो, डान्स हेर्नै पर्छ, मैले नै हेर्नुपर्ने, फेरि जज हेर्नै पर्ने छ। यताबाट नि आउला जस्तो गर्छ, त तल अन्त पनि जाला जस्तो गर्छ। अब त कताबाट कताबाट मैले यति रोकेँ यति रोकेँ, बिचमा ब्रेक पनि, ओ my God, यस्तो स्पिडमा गएर त नि
तलमाथिबाटै गयो के
होइन, माथिबाट मात्र गयो, यस्तो रिल्याक्स भयो नि, हा गरेर बसिरहेको थिएँ होइन। एउटा साइडमा हेरेर के भन्दा थाहा छ, दिलीप रायमाझी त पुरा जाँड खाएर जज गर्दछ।
उल्टी गरेको देखेर।
उल्टी गरेर उसले चाहिँ जाँड खाएर म रक्सी खाएर चाहिँ मम्मी उल्टी आएछ भन्ने ठाने चाहिँ।
उल्टी आयो भने
यस्तो एक्सपिरियन्सहरू
डायरियाको चाहिँ छैन हुँदै?
किन नहुनु, मान्छे हो, अन्न पानीको शरीर हो, भइहाल्छ नि।
त्यो त काउन्ट गरेर भन्नै सकिँदैन, काउन्टलेस
त्यो त
ओके, दिदीकोपट्टि जाऊँ न होइन, किनभने
हुन्छ त्यो त, काउन्टलेस हुन्छ। किनभने हामी कस्तो कस्तो बेलामा,
अगाडिबाट गएको मेरो सुन्नु, पछाडिबाट गएको उहाँको सुन्नु।
कस्तो कस्तो बेला, कस्तो कस्तो कन्डिसनमा कहाँ कहाँ सुट गरेर हुन्छ। कोही कोही बेला पानी सुट गर्दैन, कोही कोही बेला खाना सुट गर्दैन। सो डायरिया त I think भएको राम्रो पनि हो, I think system पनि क्लियर गर्छ टाइम टाइममा होइन। सो I think सबैजनालाई हुन्छ, मलाई पनि भएको छ, मल्टिपल टाइम्स भएको छ।
ओके दाइले अघि
तर यस्तो इन्ट्रेस्टिङ स्टोरी चाहिँ मसँग छैन होइन उहाँको जस्तो, तर भएको चाहिँ छ।
है। ओके, जस्तो खाना हुन्छ नि, खाना हालिसकेपछि भाग आइसके पछाडि हुन्छ नि अलिकति खाएर फाल्ने हेबिट हुन्छ कि कतिजनाको, सायद दिलीप दाइको त छैन होला, दिदीको चाहिँ ससला
म पहिल्यै भन्छु कि मलाई नहालिदिनु नहाल्नु, तर हाम्रो नेपालमा एकदमै धेरै माया गर्ने बानी छ नि त, खाना एकदम धेरै हालिदिने, पुग्यो भन्दा पनि होइन खानुपर्छ भन्ने। अनि मलाई अलरेडी थाहा हुन्छ कि मैले खानै सक्दिनँ भनेर, अनि त्यसैले प्रायः जस्तो फाल्ने भन्दा पनि म अरूहरूको प्लेटमा हालिदिन्छु कि।
त्यो राम्रो कुरा पनि त हो नि त होइन, सेयर भयो, सेयर भइसकेपछि फालिएन अरूले खानुहुन्छ नि त होइन।
अनि कसरी थप्ने भनेर भरेको सुन्ने बित्तिकै म हालिदिइहाल्छु कि थप्नुभन्दा अगाडि मेरो लिइहाल्नु न पहिला भनेर,
यो कुरामा थप्ने निकाल्ने कुरामा म भनौँ एउटा रमाइलो कुरा छ
ओके, दाइको त सबै रमाइलो छ कि
होइन। फिल्ममा चाहिँ नि सुटिङमा के हुन्छ भने नि, लन्च ब्रेक कहिले टाइममा हुँदैन, कहिले कहिले खाने सिन हुन्छ नि त, खाना खाने सिन हुन्छ नि त, टक्क लगाएर खाना खाने सिन हुन्छ, सबजना भोकाएका हुन्छन् होइन, हामीलाई कति भोक लागेको हुन्छ। अब 2 बजी लन्च ब्रेक हुने बेलामा 4 बजीसम्म लन्च ब्रेक आउँदैन, अनि त्यो बेलामा खाना खाने सिन हुन्छ कि, खाना खाने फ्रेस खाना तातो तातो खाना ल्याउँछ, टक्क लाएर खाना खानु लाग्ला सर्ट लाइटिङ साइटिङ हुन्छ नि त, अब को आर्टिस्टले मिलाएर ढक्क दिएर एक गाँस टक्क खाएको हुन्छ, यस्तो भोक लागेर हुन्छ कि त्यो तानिदिनुहोस् नि कट भनिदिन्छ क्या।
अनि कन्टिन्युटी मिलाउनु पऱ्यो।
ओहो, त्यो बेला जस्तो रिस उठ्ने समय मेरो लाइफमा केही पनि होइन। अनि म चाहिँ त्यो बेलामा कट भने पनि नसुन्ने जस्तो गरेर खाइदिन्छु, cut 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 continuity बिग्रियो भन्छन्।
मलाई त त्यस्तो बेलामा के हुन्छ थाहा छ, कतिखेर कट भऱ्यो भात खानु नपरोस् जस्तो हुन्छ क्या, भात खानुपर्ने सिनहरूमा
हामी अपोजिट छौँ त्यही भएर।
भात खानुपर्ने हो भने चाहिँ के।
अपोजिट भए पनि सेटमा तपाईँहरूले सँगै काम गर्दाखेरि त जे होस् खाना पनि सेयर गर्नुभएको रहेछ, एकअर्कालाई केयर पनि त गर्नुभएको रहेछ नि त फेरि होइन।
हजुर,
त्यही नै राम्रो कुरा, उनीहरू खाना बढी हुन्छ म खाइदिन्छु होइन। अब यस्तो यस्तो चिजहरू फाइदा छ नि त, त्यही भएर त हामी मिल्छौँ नि।
जस्तो मान्छेको एउटा नेचर हुन्छ कि होइन, एकदमै धेरै भोक लागिरहेको बेलामा टक्क तपाईँले खाना अर्डर गर्नुभएको छ अथवा कसैलाई मगाउनु भएको छ, तर टाइममा आइपुगेन भने एकदमै रिस उठ्ने अथवा केही न केही हुने त्यो हुन्छ कि, हजुरलाई चाहिँ के हुन्छ ट्याक्क एकदमै चाहिएकै टाइममा खाना पाउनु भएन भने चाहिँ
मलाई त त्यस्तो खासै त्यस्तो केही पनि हुँदैन,
भोकै लाग्दैन क्या जस्तो लाग्छ मलाई प्रियंका दिदीलाई चाहिँ।
त्यही साह्रो चाहिँ त्यस्तो भोक लाग्दैन, किनभने म काचर कुचुर खाइरहेको हुन्छ क्या जहिले पनि। मान्छेले सोचिरहेको हुँदैन होइन। अहिले पनि मेरो ब्यागमा एक प्याकेट चाउचाउ छ, रारा चाउचाउ नै छ होइन। सो म चाहिँ कस्तो हुन्छु भने कतै दौडिनु पऱ्यो के, आज पनि टु बी क्वाइट अनेस्ट मैले केही पनि खाएको छैन। अघि मदनसँग इन्टरभ्यू गर्दा उसको 2 पिस मोमो खाएको, त्यति हो मैले खाएको आज होइन। सो म चाहिँ एकदम मिनिमल फुडसँग पनि I can function, तर म दिनभरि लाइक चिया भयो, हट लेमन भयो, या अलिकति नट्सहरू आलमन्ड्सहरू बोकेको हुन्छु होइन, अनि चाउचाउहरू बोकेर हुन्छ। अति भोक लाग्यो भने त्यो काँचै भए पनि खाइदिन्छु होइन। सो त्यस्तो एउटै पर्टिकुलर रेस्टुरेन्टमा एउटै पर्टिकुलर फुडमा मेरो होल लाइफ डिपेन्ड चाहिँ कहिले पनि भएको छैन क्या अहिलेसम्म।
काठमाडौँको कुनै पनि ठाउँ छैन जहाँ चाहिँ हुन्छ नि हजुरको फेभरेट खाना पाउने र त्यहाँ चाहिँ जाउँ जस्तो लाग्ने कि?
त्यो त छ, त्यो त दुई तिनवटा छ। मलाई एउटा लाजिमपाटमा बिग मार्टको माथि एउटा चाइनिज छ, थाहा छ, थाहा छैन, चाइना टाउन भन्ने, त्यहाँको खाना अति मिठो, तपाईँ जानु, त्यहाँ भात पनि पाउँछ होइन।
मैले दिमाग लगाइसकेँ बाटो, मैले यसो कहाँ ठ्याक्क अब दिमाग कहिले जाने
म्याप फिक्स भइसक्यो
त्यहाँ माथिको चाइनिज होइन विथ अब तपाईँले भने जस्तो चिकन विथ राइसहरू यस्तो मिठो ओथेन्टिक चाइनिज छ होइन।
भनेर म्याप फिक्स भइसक्यो
अनि अर्को मलाई साइगन फो भन्ने नि मनपर्छ, भियतनामिज प्लेस हो, त्यो पनि साङ्ग्रिला होटलको अपोजिट छ, त्यो पनि अति मिठो लाग्छ। अनि यतिकै क्याजुअल खानाहरूमा चाहिँ एटी बर्गर भन्ने बर्गर थाहा छ कि थाहा छैन, बर्गर प्लेस, त्यो चाहिँ मेरो घरबाट नै एकदम नजिक छ, उहाँहरू सबैले मलाई चिन्नु पनि हुन्छ अनि घरमा डेलिभरी गरिदिनुहुन्छ कोही कोही बेला बर्गर खान मन लाग्दा। यो यस्तो तिनवटा ठाउँहरू त छ मेरो एकदम टु गो प्लेसेसहरू। मलाई एकदम खान मन लाग्यो भने होइन, किन कोही कोही बेला पिरियड्स हुनु बेलामा क्रेभिङ्स हुन्छ, तपाईँलाई हुन्छ कि हुँदैन होइन, मलाई चाहिँ एकदमै फुड क्रेभिङ हुन्छ।
जस रेगुलर नभए पनि कहिले काहीँ।
अनि आयुषले जहिले पनि जिस्काउँछ, खा खा, महिनाभरि नखाएको यही 2 दिनमा खा भन्छ कि मलाई उसले होइन। सो त्यतिखेर चाहिँ क्रेभिङ्स भएको बेलामा चाहिँ मलाई स्पेसिफिकली यही चाहियो, मलाई यही खानु पऱ्यो भन्ने चाहिँ हुन्छ त्यो 2 दिन चाहिँ महिनामा। अनि त्यतिखेर चाहिँ म यस्तो ठाउँहरूमा गएर खान्छु।
दाइको कुनै ठाउँ छ काठमाडौँमा जहाँ चाहिँ तपाईँलाई एकदमै मिठो लाग्छ भात र जानुहुन्छ?
होइन। म त अब भेजिटेरियन भएको कारणले गर्दाखेरि म प्योर भेजिटेरियन हो। अघिको योभन्दा पहिला अघिको क्वेसनदेखिको एन्सर दिन्छु।
दाइ जस्तो कति भयो टाइममा अथवा तपाईँ पहिलादेखि नै भेजिटेरियन हुनुहुन्थ्यो कि पछि?
म मेरो फ्यामिलीमा म थर्ड जेनेरेसन नै भेजिटेरियन हो। मेरो मम्मी पनि भेजिटेरियन, मम्मीको मम्मी नै भेजिटेरियन। त्यसले गर्दाखेरि अब अप्सन नै पाउँदैन है वास्तवमा। म मेरो पीडा मसँगै छ, किन म चाहिँ नि खाना खान्छु, राइस खान्छु भन्दाखेरि हस्
त्यो चाइनिजमा जानु यस्तो राम्रो अप्सन्सहरू पाउनुहुन्छ, मसरुम, पाक चोय साग हुन्छ नि, अहिले होला
म अनि भेजिटेरियनको अप्सन हुँदैन वास्तवमा, जहाँ पाइ त्यही खानेकुरा पाउँदैन होइन। जहाँ गए पनि अब चिकन मटन बफ यस्तो हुन्छ। अनि चोइस नभएको कारणले पनि हो क्या, हामीलाई चुज नै छैन के गर्ने, कुन यो खाना खाने भन्दाखेरि जस अनि अब एटलिस्ट दाल भात तरकारी त एटलिस्ट त्यो त भेज पाउँछ नै होइन, त्यो चाहिँ चोइस गर्नु, त्यसले गर्दाखेरि हो होइन। अनि मेरो लागि अब सिम्पली तपाईँ यस्तो अचम्म छ, मेरो लागि स्पेसली त्यस्तो भयङ्कर छैन। मलाई जुनै ठाउँको पनि जहाँको पनि मलाई चाहिँ नि फ्रेस राम्रो खालको भेज खाना पायो भने भइहाल्छ। मलाई तर टिपटपको समोसा चाहिँ म मिस गर्छु। त्यहाँको चाहिँ म समोसा चाहिँ एकदम मलाई एकदम मिठो लाग्छ।
मलाई मिठो लाग्थ्यो पहिला, एकदम मनपर्थ्यो।
त्यहाँको चाट, त्यहाँको
तर अहिले त कति भयो मैले नखाएको।
जस्तो ठ्याक्क
अहिले त खुला छ कि छैन पनि छ?
छ छ छ खुला छ।
ए म चाहिँ गएको छैन धेरै।
ओके, दीलिप दाइले लानुहुन्छ अब पक्कै पनि त्यहाँ एकचोटि होइन?
हजुर हजुर,
समोसा खान जानु पऱ्यो।
जस्तो भेज नन भेजको कुरा आयो भने त जस्तो प्रियंका दिदीले पनि मटन चाहिँ इग्नोर गर्नुहुन्छ जस्तो लाग्छ अथवा खाँदै खानु नै के छ?
खाँदै खाँदिनँ। पहिला एक्चुली म पनि बिचमा भेज थिएँ होइन for a very long time, तर म because अरू खानामा पनि एकदम किचकिची छु, म आलु पनि खाँदिनँ होइन, because आलु फ्याटनिङ हुन्छ, पनिर खाँदिनँ, टोफूहरू खाँदिनँ। सो भेज भएको बेलामा बिचमा चाहिँ म एकदमै मेरो हेल्थ एकदम त्यो जति पनि म एकदम फेन्ट भएको कुराहरू आएको थियो नि त्यतिखेर म भेजिटेरियन थिएँ कि। अनि त्यो पार्टमा चाहिँ I still remember एकचोटि म एकदम विक भएको थिएँ, मेरो ब्लड प्रेसर लाइक माथिको अलमोस्ट लाइक 80/60, 55-60 भएको थियो क्या मेरो प्रेसर, अनि त्यो एकदमै विक थियो। अनि त्यो बेलामा चाहिँ आयुष अलरेडी आइसकेको थियो मेरो लाइफमा, उसले मलाई जबरजस्ती चिकन खुवाएको क्या त्यो टाइममा। I remember म 2 इयर्स भइसकेको थियो भेज भएको होइन। अनि त्यसपछिबाट चाहिँ मैले आफूलाई के भनेँ भने अब आफ्नो health is also important, so अरू कुनै पनि मिट खाँदिनँ म एक्सेप्ट चिकन, त्यो पनि because I need it for my body to because म एकदम कचकची छु खानामा।
first priority दिनु पऱ्यो नि।
सो चिकन एउटा खान्छु, अरू चाहिँ म के पनि अरू कुनै पनि मिट खाँदिनँ।
एकदम राम्रो हो, सकेसम्म मासु चाहिँ नखाएकै राम्रो भनिन्छ नि त हेल्थ।
एकदम नखाएकै राम्रो हो खासमा, मिट चाहिँ नखाएकै राम्रो हो।
र फुड टक गरेँ मैले, एकदम रमाइलो भयो। दीलिप दाईको भातवाला प्रसङ्गले चाहिँ साह्रै नै हँसायो पनि होइन। Thank you so much तपाईँहरूलाई यो टाइमको लागि। र लास्टमा जाँदा जाँदै अडियन्सलाई चाहिँ हेल्थलाई लिएर, फुडलाई लिएर होइन, फुड कन्सेप्टलाई लिएर चाहिँ के मेसेज दिन चाहनुहुन्छ दी?
माइक लिएर बोल्दा
म भन्छु फुडलाई लिएर राम्रो फुड खानुहोस्, फ्रेस फुड खानुहोस्, बासी नखानुहोस्, हेल्दी हुनुहोस् अनि लक्का जवान हेर्न जानुहोस्, रमाउनुहोस्
ओके, माइकै लिएर भन्नु।
डेट पनि भन्नु पऱ्यो
एक्ज्याक्टली चैत 21 गते
21 गते, अनि रमाइलो मान्नुहोस्, यही भन्न चाहन्छु।
21 गते। म चाहिँ यसलाई अलिकति ट्विस्ट गरेर के भन्छु भने हाम्रो मिडियामा स्पेसली लाइक अब म्यागजिन्सहरू फिल्मसहरूमा चाहिँ बडी इमेज एकदम डिस्टोर्टेड छ कि। सो अहिलेको यङ जेनेरेसन स्पेसली गर्ल्सलाई चाहिँ म के भन्छु भने don't follow any of that because everything is photoshopped है। म अनेस्टली भन्छु होइन, मेरो पनि कति पिक्चर्स are photoshopped होइन, कतिचोटि मैले आफ्नो फोटो देख्दाखेरि म पनि दङ्ग पर्छु कि किन कस्तो साह्रो फोटोसप गर्दैछ भनेर। सो म के भन्छु भने हेल्दी हुनु चाहिँ जरुरी छ, you have to be healthy, तर सबैको बडी टाइप सेम हुँदैन। So don't look at a certain picture and aim त्यस्तो कि मलाई यस्तै बडी चाहियो, because तपाईँको बडी र त्यो बडी डिफ्रेन्ट हुन्छ कि।
सेम त्यही डाइट फलो गर्दा हामीलाई म्याच नगर्न सक्छ नि त होइन।
एक्ज्याक्टली। सो तपाईँ आफ्नो चाहिँ बेस्ट फिट भर्जनमा बस्नुहोस् कि, which means it healthy, तर eat, don't starve, eat healthy, पानी पिउनुहोस्, लाइक एक्सर्साइज गर्नुहोस्, तर आफ्नो बडी टाइप के हो पत्ता लगाउनुहोस्, and most importantly love yourself, त्यही हो, that's most important.
हस्, thank you so much यो टाइमको लागि र मुभीको लागि चाहिँ अल the very best भन्न चाहन्छु म।
हस्, thank you very much, thank you.
हस्, thank you, thank you so much.
Farsi network हेर्न कै लागि।